विशेष गरी यो रातिको समय तपाईँहरूको अगाडि आउनु, सामु आउनु मुख्य कारण चाहिँ के हो भनेदेखिलाई मेरो साथी अनि म मिलेर चाहिँ आज एउटा क्रिटिकल कन्डिसनमा परेको, स्कुल नजिकै बाटोमा परेको, क्रिटिकल कन्डिसनमा परेको एउटा कुकुरलाई हामीले रेस्क्यु गरेको छौँ। र किन चाहिँ यो भिडियो हामीले यसरी ल्याएको छौँ भन्दाखेरि हामीलाई यो भिडियो ल्याउन आवश्यक परेको छ। किनभनेदेखिलाई हामीले 9 बजी त्यो कुकुरलाई रेस्क्यु गरेको एउटा इन्फर्म पाएर, हुन त हामी कुनै पनि रेस्क्युअर पनि होइन, कुनै अर्गनाइजेसनको त्यो सेल्टरवाला अर्गनाइजेसनको एनिमल कुनै अर्गनाइज रिलेटेडसँग छैनौँ, तर भए पनि हामीले एउटा त्यो जुन चाहिँ त्यो कुकुरको क्रिटिकल कन्डिसनलाई देख्दै गर्दाखेरि एउटा दया पलाएर हामीले त्यो काम गरेका हौँ। आफ्नै गाडी, आफ्नै साथीको गाडीलाई लिएर हामीले यसरी यहाँसम्म आइपुगेका छौँ। र अन्त्यमा गएर एउटै कलमा र एउटै वचनमा यहाँ रेबिका म्याडम भन्नुहुँदो रहेछ, उहाँले त्यो कुकुरलाई सेल्टर दिएको छ। र म किन यो भिडियो बनाउँदैछु भनेदेखिलाई विथ ड्यु रेस्पेक्ट हजुरहरू जति पनि सिक्किममा गान्तोकमा हामीले धेरै ट्राई गऱ्यौँ, गुगलमा सर्च गरी गरी हुन्छ कि के गरेर तपाईँहरूलाई धेरै हामीले नम्बर सर्च गर्ने प्रयास गऱ्यौँ। जति पनि यहाँ तपाईँहरू अर्गनाइजेसन हुनुहुन्छ, हामीले धेरैजनालाई कल गरेका छौँ। 9 बजीदेखि कल गरेर ठ्याक्कै 11 बजीसम्म कल गर्दाखेरि पनि कसैले पनि यो कुरामा उहाँहरू अगाडि आएर सेल्टर दिनु चाहिँ उहाँहरूले पटक्कै कुरा गर्नु भएन। तर उहाँहरूले चाहिँ अब मेडिकल ट्रिटमेन्टहरू के कस्तो हुन्छ त्यो चाहिँ भोलि भन्दै 8 बजी भन्दै यस्तो गर्दै उहाँहरूले कुरा गर्नुभयो। हामीले जान्नु हो भने त हामीले गर्न सक्थ्यौँ होला, तर हामी त्यसमा केही पनि जान्दैनौँ। अनि त्यो कुकुरलाई एकदमै धेरै निड थियो तपाईँहरूको, तर कोही पनि यसरी अगाडि आउनु भएन र धेरै दुःख लागेको छ। र यसरी हामीले यहाँसम्म ल्याइ पुऱ्याएको छौँ। र यहाँ म्याडमले आज एक दिनको लागि उहाँलाई सेल्टर दिनुभएछ। अनि भोलि उहाँले भेटनेरी कता अब लगेर ट्रिटमेन्ट गरेर उहाँहरूले रेस्क्यु पनि गर्नुहुँदो रहेछ। र यहाँ मलाई खुसी लागेको छ। र यसरी नै हामी रात्रिकालीन यो भिडियो बनाइरहेका छौँ। र हजुरहरूलाई विथ ड्यु रेस्पेक्ट तपाईँहरू एन्सरेबल हुनुहोस् र तपाईँहरूले यसरी कुनै इमर्जेन्सी परेको खण्डमा तपाईँहरू अगाडि आउनु भनेर म तपाईँहरूलाई एकदमै नम्र निवेदन गर्न चाहन्छु। अनि विशेष गरी एनिमल हस्बेन्ड्री डिपार्टमेन्टलाई म के भन्न चाहन्छु भनेदेखिलाई तपाईँहरूले जुन चाहिँ पोलिक्लिनिक छ तल बाइपासको, त्यसलाई पनि हजुरहरूले हुनसक्छ भनेदेखिलाई तपाईँहरूले 24x7 our तपाईँहरूले खुल्ला गरिदिनु भयो भने तपाईँहरूले 24x7 नै पर्छ भन्ने पनि छैन, तर तपाईँहरूले कुनै एउटा इमर्जेन्सी परेको खण्डमा चाहिँ तपाईँहरूले खोलिदिनु भयो भने चाहिँ धेरै सुविस्ता हुने थियो। आज हामीले धेरै प्रयास गऱ्यौँ, हेर्नु जुन चाहिँ त्यो हालतमा तर्पिरहेको थियो, सायद तपाईँहरूले, मैले धेरैजनालाई भिडियो सेयर गरेको छु वाट्सएपमा, उहाँहरूले हेर्नुभयो भएन मलाई थाहा छैन, तर हामीले त्यो नजारा देख्दाखेरि एकदम दुःख लागेको थियो। अनि हामीले धेरै प्रयास गऱ्यौँ, 9 बजीदेखि हामीले कल गरेको 11, 2 घन्टा ठ्याक्कै हामीले यति बेसी यति बेसी कल गऱ्यौँ, तर कसैले पनि त्यो इनिसिएटिभ अगाडि आएको नदेख्दा चाहिँ दुःख लागेर आएको छ। र किन चाहिँ आज अर्गनाइजेसनहरू यसरी चुप लागेर बस्यो आजको दिनमा भन्ने मलाई एकदमै दुःख लागेको छ यो कुराहरू। र आइन्दा तपाईँहरूले यस्तो इमर्जेन्सीलाई चाहिँ तपाईँहरूले इग्नोर नगर्नुहोस्, तपाईँहरूले एन्सर दिनुहोस् है। र यति नै भन्दै हजुरहरूकोबाट बिदा माग्न चाहन्छु। धन्यवाद।